ओम। आज 2082 साल माघ 9 गते शुक्रबार पातञ्जल योगसूत्रहरूको व्याख्या गर्ने क्रममा विभूतिपादको सूत्र नम्बर 16 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। परिणामत्रय संयमादतीतानागत ज्ञानम। यसलाई पदविच्छेद गर्दा र अन्वय गर्दाखेरि यसरी भन्न सकिन्छ। परिणामत्रय संयमात् अतीत अनागत ज्ञानम। अब यसका शब्दहरूको अर्थ लगाम। परिणामत्रय भन्नाले धर्म परिणाम, लक्षण परिणाम र अवस्था परिणाम भनेर बुझ्नुपर्छ। तीनटा, त्रय भनेको तीनटा, परिणाम भनेको परिणाम नै भयो। धर्म परिणाम, लक्षण परिणाम र अवस्था परिणाम। संयमात भनेको संयम गर्नाले। संयम भनेको के हो भन्ने कुरो त साधना पादमा के अरे यसैमा विभूति पादको सुरुमै भनिसकिएको छ। धारणा, ध्यान र समाधि तीनवटै कुरा एकै ठाउँमा एकसाथ केन्द्रित भयो भने त्यसलाई संयम भनिन्छ। त्रयमेकत्र संयम भन्ने सूत्रले यो कुरो बुझाइसकेको छ। धारणा, ध्यान र समाधि तीनटै काम एकैचोटि एउटै विषयमा केन्द्रित भयो भने त्यसलाई संयम भनेर भनिन्छ। यसरी धर्म परिणाम, लक्षण परिणाम र अवस्था परिणाममा संयम गर्ने हो भने, अर्थात् धारणा, ध्यान र समाधि तिनैवटा कुरालाई केन्द्रित गर्ने हो भने के हुन्छ? अतीत अनागत ज्ञानम। अतीत भनेको भूतकाल र अनागत भनेको भविष्यतकालको समेत ज्ञान हुन्छ भनेर चाहिँ यहाँ यस सूत्रमा भनिएको छ। अब महर्षि पतञ्जलिले समाधि भनेको के हो, ध्यान भनेको के हो आदि इत्यादि कुराहरू धेरै बताएर अन्तमा यहाँ विभूतिपादको यो 16 नम्बर सूत्रदेखि अब चाहिँ विभूतिहरू, उपलब्धिहरू, योगका समाधिका उपलब्धि के हुन्छन् त भन्दाखेरि ती बताउँदै हुनुहुन्छ। यो 16 नम्बर सूत्रदेखि लिएर अन्तिमसम्म नै अब विभूतिको बारेमा जानकारी दिँदै हुनुहुन्छ। यसमा सबभन्दा पहिलो तीनवटा परिणाममा संयम गर्दाखेरि के हुन्छ त भन्ने कुरो बताउँदै हुनुहुन्छ। अब यसरी हेर्दाखेरि यसको अर्थ के भयो त भन्दाखेरि परिणाम हुने जति पदार्थहरू छन्, संसारमा जति पनि पदार्थ छन् ती सबैमा परिणाम हुन्छ। परिणाम भन्ने शब्दको सामान्य अर्थ हो परिवर्तन। परिवर्तन हुन्छ। संसारका ती सबै वस्तुमा, पदार्थमा परिवर्तन हुन्छ, परिणाम हुन्छ। ती परिणामहरूलाई तीनवटा वर्गमा बाँड्न सकिन्छ: धर्म परिणाम, लक्षण परिणाम र अवस्था परिणाम। यी तीनवटै प्रकारका परिणामहरूमा यदि संयम गरियो भने, धारणा, ध्यान, समाधिलाई केन्द्रित गरियो भनेदेखि के हुन्छ त भन्दा ती पदार्थहरूको भूतकालको बारेमा पनि थाहा हुन्छ, वर्तमानकालको बारेमा पनि ज्ञान हुन्छ, भविष्यतकालको बारेमा पनि ज्ञान हुन्छ। तिनै कालको बारेमा जानकारी प्राप्त हुने हुन्छ। त्यसकारण यो संयम भन्ने कुरो महत्त्वपूर्ण छ। संयम गर्दाखेरि तिनैवटा परिणाममा संयम गर्नु पर्यो। जसरी हामीले हाम्रो चित्तलाई बुझ्नु पर्यो, हाम्रो चित्तलाई नियन्त्रण गर्नु पर्यो, हाम्रो चित्तलाई हामी अनुकूल चलाउनु पर्यो भनेदेखि हामीले के गर्छौँ? निरोध परिणाम, समाधि परिणाम र एकाग्रता परिणाम, यी तीनटा परिणाममा चाहिँ ध्यान केन्द्रित गर्छौँ, संयम गर्छौँ। के केमा? निरोध परिणाम जसले व्युत्थान संस्कारलाई हटाउँछ, समाधि परिणाम र अर्को छ एकाग्रता परिणाम। यी तीनटा परिणाममा हामीले ध्यान दियौँ भने हाम्रो चित्तलाई हामीले दाएको घोडालाई जस्तै आफूले जता लानुपर्ने हो त्यता लैजान सक्छौँ, नियन्त्रणमा राख्न सक्दछौँ। हो, त्यस्तै गरी संसारको कुनै पनि वस्तुको इतिहास थाहा पाउनु छ, भविष्य थाहा पाउनु छ र वर्तमान थाहा पाउनु छ भनेदेखि धर्म परिणाम, लक्षण परिणाम र अवस्था परिणाममा ध्यान केन्द्रित गर्नुपर्दछ, धारणा केन्द्रित गर्नुपर्दछ, समाधि केन्द्रित गर्नुपर्छ। धारणा, ध्यान, समाधि तिनटै कुरालाई एकै ठाउँमा एकैचोटि लगाउनु पर्दछ भन्ने यस सूत्रको भनाइ हो। अब संसारमा चाहिँ के हुन्छ भन्दाखेरि हरेक वस्तुको के हुन्छ, हरेक परिवर्तन, हरेक वस्तुमा हुने जुन परिवर्तन हो त्यो परिवर्तनमा निश्चित क्रम हुन्छ, निश्चित प्रक्रिया हुन्छ। त्यो निश्चित क्रम र प्रक्रियालाई अध्ययन गरेर बुझेर हाम्रा वैज्ञानिकहरूले, हाम्रा चाहिँ पुरातत्वविदहरूले अमुक वस्तु यति वर्ष पहिले बनेको हो, यति वर्षसम्म यो टिक्छ, यसको आयु यति छ भनेर भन्दछन्। ठिक त्यस्तै हाम्रा योगीहरूले पनि यो तीनवटा वस्तुमा, तीनवटा परिणाममा संयम गर्यो भनेदेखि के हुन्छ त, त्यो कुरा भन्न सक्दछन्। जबकि पुरातत्वविदहरूले, वैज्ञानिकहरूले भन्ने चाहिँ दोस्रो तहको, सेकेन्ड्री लेभलको, अपरोक्ष तहको ज्ञान हो भने उनीहरूले कुनै टुल्समा, कुनै सामग्रीमा आधारित भएर मात्रै त्यो भन्न सक्ने हुनाले त्यो सेकेन्डरी हो, दोस्रो तहको हो, माध्यमिक लेभलको हो। तर चाहिँ हाम्रा योगीहरूले आफै प्रत्यक्ष आफ्नै इन्द्रिय प्रयोग गरेर देखेर मात्रै चाहिँ थाहा पाउने र भन्न सक्ने हुनाले यो प्राथमिक तहको, प्राइमरी लेभलको चाहिँ शुद्ध र मेटेरियलमा आधारित शुद्ध आफैले थाहा पाएको ज्ञान हो। त्यसकारण यो ज्ञान हाम्रा ऋषि महर्षिहरूले जुन दिएका छन् यो हजारौँ वर्ष पहिले, अहिलेका वैज्ञानिक र पुरातत्वविदभन्दा हजारौँ हजार वर्ष पहिले दिएको यो ज्ञान चाहिँ बढी विश्वसनीय छ। त्यसो हुँदाखेरि हामीले यी हरेक वस्तुको परिणामहरू तिनवटा माथि संयम गर्न सक्नुपर्दछ, जान्नु पर्दछ। त्यसले गर्दाखेरि हामीले हरेक वस्तुको क्रम हुन्छ, प्रक्रिया हुन्छ, त्यो क्रम र प्रक्रियालाई हिसाब गरेर हैन हेरेर हामीले ती वस्तुहरू कहिलेदेखि सुरु भएका हुन् र कहिलेसम्म यिनीहरूको अस्तित्व रहनेवाला छ भन्ने सम्मको कुरा चाहिँ थाहा पाउन सक्ने हुन सक्छौँ भन्ने कुरो यसमा छ। अर्को कुरो, संयमबाट के हुन्छ, समाधि प्रज्ञा प्राप्त हुन्छ, विवेक ख्याति प्राप्त हुन्छ, प्रसंख्यान प्राप्त हुन्छ। त्यसले त्यो उच्च तहको चाहिँ प्रज्ञा हो, संयमद्वारा प्राप्त हुने प्रज्ञा चाहिँ उच्च तहको हुन्छ। त्यो प्रज्ञाले के हुन्छ त, हरेक चिजलाई प्रष्ट आफ्नै आँखा अगाडि देखे जस्तो गरी, ऐनामा देखे जस्तो गरी चाहिँ देख्न सकिन्छ।
अब चित्त के हुन्छ भने वास्तवमा चित्तमा सत्वगुण पनि हुन्छ, रजोगुण पनि हुन्छ, तमोगुण पनि हुन्छ। तर संयमले के गर्दछ त भन्दाखेरि रजोगुण र तमोगुणलाई हटाइसकेपछि त्यहाँ सत्वगुण मात्रै बाँकी रहन्छ। त्यो सत्वगुणले गर्दाखेरि के हुन्छ, त्यहाँभित्र अविद्या भन्ने चिज रहँदैन, अविद्या नाश भएर जान्छ। अविद्या नाश भएर गइसकेपछि के हुन्छ त, त्यो चित्त चाहिँ स्फटिक मणि जस्तो हुन्छ, सेतो पारदर्शी हुन्छ। र त्यो चित्त पारदर्शी स्फटिक मणि जस्तो चित्त चाहिँ के हुन्छ, जुन वस्तुमा केन्द्रित हुन्छ, जुन वस्तुको नजिक जान्छ, त्यो वस्तुको आद्योपान्त सम्पूर्ण कुराहरू उसले थाहा पाउँछ। त्यसकारण यो जसरी स्फटिक मणि कुनै वस्तुको नजिकमा राखिदिएपछि त्यो वस्तु सबै त्यो स्फटिक मणिभित्र देखिन्छ, ठिक त्यस्तै गरी चित्त पनि शुद्ध पवित्र अविद्या रहित र स्फटिक मणि जस्तो भयो भने त्यो हरेक वस्तुको नजिक पुगेपछि, हरेक वस्तुमा केन्द्रित भइसकेपछि त्यसले सबै कुरो थाहा पाउन सक्छ भन्ने कुरो यसको भनाइ हो। अब योगसूत्र सारमा केही श्लोकहरू छन्, तिनले पनि अलिकता यसको बारेमा भनेका छन्, वर्णन गरेका छन्, तिनलाई पनि हेरौँ। योगसूत्र सारमा 144 श्लोकले भन्छ, त्रयो वै धर्मिणो धर्मा धर्मो धर्मी सुयोग्यता व्यापाराश्रित धर्मस्य त्रैविद्यं सूत्रकृन्मतम्। सूत्र बनाउने, योगसूत्र सार बनाउनेको मत के छ भन्दाखेरि धर्मीका तीनवटा धर्म हुन्छन्। ती धर्महरू धर्मीका योग्यताहरू हुन्, धर्मीका स्वभावहरू हुन्, गुणहरू हुन्, शक्ति हुन्, क्षमता हुन्, सामर्थ्य हुन्। र कुनै पनि धर्मीको व्यापारमा पनि ती धर्महरू हुन्छन्, ती पनि तिनै प्रकारका हुन्छन् भनेर चाहिँ यसले भन्यो। त्यस्तै अतीता वर्तमानश्च धर्माश्च नागतास्तथा वर्तते तेषु सर्वेषु तद्भिन्नो धर्मवान सदा। धर्मीमा धर्महरू के के हुन्छन् त भन्दा अतीत धर्म हुन्छ, अनि अनागत धर्म हुन्छ, वर्तमान धर्म हुन्छ र ती सबै पदार्थ वस्तुहरूमा हुन्छन् र त्यो धर्मभन्दा अलग, त्यो धर्मभन्दा अलग जुन हुन्छ त्यो धर्मवान हुन्छ, अर्थात् धर्म धारण गर्ने तत्त्व चाहिँ हुन्छ भन्ने कुरो यहाँ यसले भन्यो। क्रमो यो यस्य धर्मस्य समनन्त कतावह परिणामे क्रमो नित्यं नाना त्वस्यास्ति कारणम्। हरेक पदार्थको क्रम हुन्छ, त्यसको विधि हुन्छ, धर्म हुन्छ र त्यो निरन्तर चलिरहन्छ। ती सबै कुराहरूको क्रम, धर्म र त्यसको चाहिँ निरन्तरता, यति कुराको हिसाब गरिसकेपछि के हुन्छ त, परिणाम के कति हुन्छ, कसरी हुन्छ भन्ने थाहा हुन्छ। त्यसको आधारमा चाहिँ योगीहरूले अमुक वस्तुको उत्पत्ति यति बेला भएको हो र अमुक समयमा यसको अन्त हुन्छ भन्ने कुरो बताउन सक्छन् भन्ने कुरो यसले भन्यो।
परिणामत्रये योगी संयमात् ज्ञानवान् भवेत् अतीतानागतस्यापि सर्वस्यैव हि वस्तुनः। सबै वस्तुमा के हुन्छ? अतीत, अनागत र वर्तमान धर्म हुन्छ। यो अतीत, अनागत, वर्तमान धर्ममा के अरे परिणाममा जुन ज्ञानवान व्यक्तिले चाहिँ संयम गर्दछ ऊ चाहिँ के हुन्छ त? जुन योगीले संयम गर्दछ ऊ चाहिँ ज्ञानवान हुन्छ, अझ धेरै ज्ञान प्राप्त गर्न सक्दछ भनेर यसरी योग सूत्र सारमा भनिएको छ। यसरी यो सूत्रले अब विभूतिहरूको व्याख्या गर्न सुरु गरेको छ। थप विभूतिहरूको व्याख्या आगामी सूत्रहरूमा गरिनेछ। खास गरी अब वस्तुहरूको ज्ञान पाउन, वस्तुहरूको इतिहास र भविष्य थाहा पाउनको लागि चाहिँ परिणामत्रयमा संयम हुनुपर्दो रहेछ। धर्म परिणाम, लक्षण परिणाम, अवस्था परिणाममा संयम हुनु पर्यो, अर्थात् धारणा, ध्यान, समाधि एकैसाथ केन्द्रित हुनु पर्यो भन्ने यस सूत्रको मूल भनाइरहेको छ। ओम।